सेनालाई अपमानित गर्ने, सेनालाई विभाजित गर्ने वा सेनाको भूमिकामाथि प्रश्न उठाउने अधिकार त्यो व्यक्तिलाई छ कि छैन भन्दा त्यहाँनिर चाहिँ संविधानमा टेकेर तिनलाई के कारवाही गर्नुपर्ने, के दण्ड दिनुपर्ने हो, त्यसमा त सेनाले आवाज उठाउनु पर्यो नि। अब
सेना बेगर त हाम्रो नेपालको परिकल्पनै हुन्न नि।
फेरि त्यो सेना भन्ने निकाय के छ भने त्यसलाई राजनीतिमा के छ भने त्यसलाई राजनीतिमा लिएर आएर अपमानित गर्ने वा अवमूल्यन गर्ने अधिकार चाहिँ त्यो के छ भने एकपल्ट सांसद भएको नि, झुक्किएर सांसद भएको व्यक्तिलाई छैन के, छैन, त्यो अधिकारै छैन।
नेपाली सेना बेगर त सीके राउतलाई छैन, कारवाही हुनु पर्यो त्यसलाई।
त्यो उनलाई त कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ। हाम्रो सेनालाई बदनाम गराउनेहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
सेनाले नि कारवाही गर्नु पर्यो विशेष गरी, होइन?
किनभने देशको अखण्डताको रक्षा गर्ने को हो? त्यो त सेना हो नि। त्यसकारण हाम्रो सेनालाई अवमूल्यन गर्ने व्यक्तिलाई चाहिँ अब दण्डित गर्नुपर्छ, अब सेनाले सहनु हुन्न। त्यसकारण हामीले के भनिराखेका छौँ भने सेनाको सचिवालयले पनि हामीसँग अब सहकार्य गरोस् के। हामी त सेनाको पक्षमा छौँ नि, हामी देशको पक्षमा छौँ। देशको स्वाधीनता रक्षाको लागि लड्ने भनेको एक मात्रै फौज भनेको, विवाद रहित फौज भनेको त सेना हो नि। त्यसकारण त्यो सेनालाई चाहिँ हामी तपाईँको मिडिया मार्फत सलाम गर्छौँ र त्यो सेनाको नेतृत्वलाई के भन्छौँ भने तपाईँहरूमा माथि चाहिँ जुन अवमूल्यन भएको छ, जुन सेनालाई अहिले विभाजित गर्ने, सेनालाई अपमानित गर्ने जुन काम भइराखेको छ, त्यसको विरुद्धमा चाहिँ अब सेना बोलोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
होइन, कहिले सीके राउत नेपालबाट तराई टुक्राउनु पर्छ भन्थे, होइन? तराईमा भूमिगत भएर पनि बसे। ओलीले होला सायद वार्ता गरेर राष्ट्रिय राजनीतिमा ल्याए, एकचोटि सांसद पनि भए। अहिले सेना खारेज गर्नुपर्छ भन्छन्, किन देशमाथिकै गद्दारी गर्छन् कि क्या यो पात्राले?
होइन, अब अहिले हेर्नुहोस् राजनीतिमा के छ भने विभिन्न नामबाट छद्मवेशी रूपमा चाहिँ मान्छेहरू आइराखेका छन्। त्यसलाई नेपाली जनताले चिने र नेपाली जनताले के गरिदिए भन्दा नङ्ग्याइदिए के, जमानत जब्त गराएर हराइदिए होइन। उनी पनि कुन पार्टीको अध्यक्ष नै थिए। त्यस कारण के छ भने अब उनले आफ्नो हैसियत जानेर सचिएर राजनीति गर्न आउँछन् भने राजनीति गर्ने छुट सबैलाई छ। किन भन्दा अहिले नेपालमा एउटा सुन्दर लोकतन्त्र चलिराखेको छ, यो मल्टिपार्टी सिस्टम हो। हामी यसमा चाहिँ के छ भने कसैले कसैलाई निषेध गर्ने कुरा त गर्दैनौँ, तर के छ भने देशको स्वाधीनतामाथि गम्भीर असर पर्ने गरेर बोल्ने होइन, सेनालाई अपमानित गरेर बोल्ने मान्छेहरूलाई बरु चाहिँ दण्ड दिनु पर्यो नि, होइन। त्यसतर्फ चाहिँ सरकार सजग होस्, होइन, निकायहरू, अनुसन्धान निकायहरू चाहिँ सजग हुन्। हामी चाहिँ के भन्छौँ भन्दाखेरि सेनालाई अपमानित गरेर बोलेर विवादमा लिएर आएर वा राष्ट्रिय स्वाधीनतामाथि खतरा पारेर राजनीति गर्ने मान्छेहरूबाट चाहिँ अब सेना, देश र नेपाली जनता चाहिँ के छ भन्दाखेरि सजग रहनुपर्छ।
होइन, बालेन सरकार आउनुभन्दा अगाडि विशेष गरी त हामीले राजा फिर्काउने हो भनेर ठेक्का लिने ठेकदारहरू थिए, केही अभियान, केही पार्टीहरू बेला बेलामा सडक तताउने काम पनि गर्थे, राजाको विषयमा वकालत गर्थे। अब राजा फिर्काइहाल्ने हो, राजा बेगर देश बच्दैन भन्ने नाराहरू पनि घन्किन्थे। पछिल्लो समय चाहिँ कुन दुलो पसे कि अब हामीबाट सम्भव छैन, बालेनले जे गर्छन् गर्छन् भनेर चुप्लाएर बसेका हुन्?
होइन, तपाईँको कुरा बिल्कुल सत्यमा आधारित छ। हेर्नुहोस्, त्यस बेलामा के छ भन्दाखेरि गठजोड गर्ने होइन, पदसँग आफ्नो प्रतिष्ठासँग साट्ने काम भयो। हेर्नुहोस्, र राजाको मुद्दामा चाहिँ ती दलहरू, ती अभियानहरू इमान्दार छैन भनेपछि तिनीहरूको हैसियतमा आयो नि त, अहिले त देखियो नि त्यो। त्यस कारण के छ भन्दाखेरि अब राजाको पक्षमा चाहिँ देश इमान्दार हुन्छ। हेर्नुहोस्, र यो सरकार र राजसभा दल के छ भने त्यो नेपाली जनताको दल हो अहिलेका सवालमा। हेर्नुहोस्, त्यसकारण 2/3 बहुमत त्यो सरकारले यो निर्णयहरू लिएर आएर हेर्नुहोस् होइन, संवैधानिक राष्ट्र सत्तासहितको प्रजातन्त्र भएको देशभन्दा त थोरै देशहरूमा हाम्रो देश पर्थ्यो। विश्वको एकमात्रै हिन्दू राष्ट्र हेर्नुहोस्, जसलाई चाहिँ रोकियो, षड्यन्त्रपूर्वक चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ हटाइएको छ भन्दा ती कुराहरूलाई स्थापित गर्दाखेरि के हुन्छ भन्दा यो सरकार अझै लोकप्रिय हुन्छ नि, होइन। यो प्रधानमन्त्री बालेन शाह चाहिँ अहिलेको यो 2 करोड 3 करोड नेपालीहरूको मात्रै प्रधानमन्त्री होइन, 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री हुन्छन् नि। 1.5 अरब हिन्दूहरूको सम्राटलाई यो देशमा राजाको स्थानमा राख्ने काम गर्दा त उनको ऐतिहासिक महत्त्व हुन्छ, होइन?
तर अटेन होइन राज संस्था, रासोपाको शासकीय स्वरूप जुन निकाले महाधिवेशन पछाडि, चितवनको पहिलो महाधिवेशन पछाडि देशको अब कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, होइन, दलबिन तपाईँको स्थानीय तहको सङ्ख्या पनि घटाउने, त्यसपछि प्रदेश सभा खारेजीको मुद्दाहरू उठ्दै गर्दा राज संस्था, राजतन्त्र या जेसुकै यस्तो त अटेन होइन शासकीय स्वरूपमा रासोपाको।
होइन, हेर्नुहोस्, उहाँहरूको विधानमा सनातन संस्कृति मान्ने भनेर करिब 2.5-3 वर्ष अगाडि त्यो चाहिँ उहाँहरूको विधानमा त्यो थपिएको छ। हेर्नुहोस्, त्यो संशोधन भएको छ जुन बेला रविजी चाहिँ जेलमा हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसकारण हाम्रो आग्रह के हो भन्दाखेरि हामी उहाँहरूको नियतमा शङ्का गर्दैनौँ। उहाँहरू के छ भने जनादेश प्राप्त दल भएको कारणले र जनादेश प्राप्त यो सरकार भएको हुनाले जनताले के भनिराखेका छन् भन्दा त जनताले त बालेन शाहको कानैमा भन्या हुन् नि, अब राजा पनि ल्याउनुपर्छ, हिन्दू राष्ट्र पनि बनाउनुपर्छ भनेर भन्या हुन्। र उनी के गम्भीर छन् भन्दाखेरि यो त मुलुकको पहिचानसँग जोडिएको कुरा हो नि, यो ऐतिहासिक कुरा हो नि। र यो कुरा गरेपछि के छ भने उनी राजनीतिक इतिहासमा अमर पात्रका रूपमा परिभाषित हुन्छन् नि। त्यसकारण उनले चाहिँ के छ भने विश्वको हिन्दूहरूको 1.5 अर्ब हिन्दूहरूको प्रधानमन्त्री हुनका लागि उनले 1.5 अर्ब हिन्दूहरूको सम्राट श्री 5 ज्ञानेन्द्रलाई चाहिँ गद्दी आरोहण चाहिँ गराउँछन्, उनले राज्याभिषेक उनैले गराउँछन्।
बालेनले ल्याउने हुन् राजा त्यसो भए।
अब अहिले शक्तिमा को छ त? र के छ भने उनले देशका सबै जनताको संरक्षकका रूपमा, अभिभावकका रूपमा प्रधानमन्त्री भएको होइन। त्यसकारण उनले के छ भने यी मुद्दाहरूलाई सम्बोधन नगर्ने भएको भए उनले चुनावमा इन्कार गर्थे नि त, राजा ल्याउने काम छैन है, राजा ल्याउनु हुन्न है, हिन्दू राष्ट्र हामी यो जसलाई बनाउन्न है भनेर भन्थे नि। उनले गम्भीर रूपमा त्यो कुरालाई लिए र उनले के छ भने अहिलेको जुन यो सन्नाटा छ नि, यो सन्नाटामा उनीहरूले गम्भीर रूपमा तयारी गरिराखेका छन् भनेर हाम्रो बुझाइ त्यो छ, नेपाली जनताको बुझाइ त्यो छ।
होइन, जस्तो अब बालेन सरकारको अब 100 दिन पुग्दै गर्दाखेरि यो अहिलेको सरकारलाई चाहिँ 100मा कति मार्क्स दिने, सुदन बालेनहरूलाई कति कति मार्क्स दिनुहुन्छ? अन्तिममा पनि छौँ हामी।
होइन, अहिलेसम्म त हामीले 90 नम्बर दिनुपर्छ, 90 हो, 90 नम्बरकै दिनुपर्छ अहिले हामी।
100मा 90 को काम गरे, ओहो त्यत्रो काम भएको छ, आशा छ सुदन बालेनसँग आशा पनि छ।
होइन, त्यो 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 किसिममा गएको छ। तर यहाँ के छ भन्दा विपक्षीहरूले र विपक्षी दलबाट गएका कार्यकर्ताहरूले होइन, र यहाँ त एउटा मिसन छ नि होइन, बौद्धिक जगत पनि एउटा मिसनमा लागेको छ जसले के छ भने यो सरकार ढाल्न चाहन्छ के, जसले यो मुलुकमा अस्थिरता ल्याउन चाहन्छ, जसले यो मुलुकको पहिचानमाथि प्रश्न उठाउन चाहन्छ होइन, जसले मैले भने सेनालाई विवादमा पार्न चाहन्छ। यी तत्त्वहरूबाट सजग भएर चाहिँ अहिले मुलुकका जनताप्रति जिम्मेवार भएर यो सरकार अगाडि बढ्यो भने नि यसको विकल्प छैन। अहिले विकल्प
100मा 90 नम्बर त्यसो भए बालेन सुदन बालेन समग्र बालेन सरकारलाई।
हो, अहिले हामीले 90 नम्बर दिन्छौँ। त्यो 10 नम्बर हामीले किन दिइराखेका छैनौँ भने सरकार कुनै षड्यन्त्रमा फस्न सक्छ कि भनेर हामीले खबरदारी पनि गरिराखेका छौँ।
यो संविधान, यो गणतन्त्र विरोधी मुखमा मजाले बुझो लाग्यो होइन। अब बालेन सरकारले विशेष गरी त अब कानुन मन्त्री सोभिता गौतमले यो व्यवस्था विरुद्ध बोल्नेहरूलाई 25 वर्ष जेल भनेर संसदमा कानुन लाँदै हुनुहुँदो रहेछ। कसरी लिनुभएको छ? अब मुखमा बुझो लाग्यो
हेर्नुहोस्, लोकतन्त्रमा नेपाली जनता भनेका के हुन् भन्दा सर्वमान्य हुन्। यो सरकारले के बुझ्न पर्छ भने नि धरातल के हो त उहाँहरूको? नागरिक विद्रोह हुन्छ भनेर हामीले भनेका थियौँ, एमाले काङ्ग्रेसले पत्याएनन्, तर नागरिक विद्रोह भयो। नागरिक विद्रोह हुन्छ भनेर हामीले 3 वर्ष अगाडि फोरकास्ट गरेका थियौँ। जुन ढङ्गबाट त्यो शासन चलेको थियो नि, अलि पेल्ने दबाउने होइन, दुर्गा प्रसाईजीको चैत 15 गतेको आन्दोलनमा त धरपकडै भयो होइन, मान्छे नै मरे। त्यसरी नै जेन्जी आन्दोलन पनि दबाउन खोजिएको थियो। तर के भयो भन्दाखेरि त्यसबाट चाहिँ सरकार अत्तालिएर एमाले काङ्ग्रेसको गठबन्धन सरकार भाग्नु पर्यो नि, हामीले देख्यौँ नि। त्यसकारण यो सरकारलाई पनि के छ भन्दाखेरि यो सरकार पनि जनताभन्दा पर होइन, लोकतन्त्रभन्दा पर होइन, मूल्य र मान्यताभन्दा पर होइन। त्यसकारण हाम्रो आग्रह के छ भन्दा यो छराष्ट भएर मिडियामा यो हल्ला आइराखेको छ, यो चाहिँ मिडिया ट्रायल हो। यसरी मिडिया ट्रायल गरेर नागरिकको बोल्ने हकमाथि प्रतिबन्ध लाउँछु, प्रेसमाथि प्रतिबन्ध लाउँछु भनेर सोच्नुभयो भने त्यो धोका हुन्छ। त्यसको ठुलो मूल्य अहिलेको सरकारले र अहिले जुन दलले यो सोचिराखेको छ भने ठुलो मूल्य चुकाउनुपर्छ।
होइन रञ्जन सर, अब किन ल्याङल्याङ गर्ने? बालेन रवि सुदन युग आइसक्यो, देशलाई अब स्वर्णिम युग बनाउँदैछन्, ठुला भ्रष्टाचारीहरू कर्याप ज्याप पार्दैछन्, दिनको दिन थुन्दैछन्, अब चुप्पो लाएर बस्नुहोस् न, यो व्यवस्था विरुद्ध किन बोल्नुहुन्छ?
हेर्नुहोस्, यो यही भन्दाखेरि हेर्नुहोस्, एउटा फेसबुक मिडिया चाहिँदैन भनेर बन्द गर्न खोज्या होइन। अगाडि गठबन्धनको दुईटा शक्तिशाली 80 वर्ष पुरानो पार्टीको शक्तिशाली सरकार थियो, तर त्यो सरकारलाई गर्ल्याम गुर्लम नागरिक विद्रोहले खेदेर पठाइदियो नि, ढाल्यो मात्रै होइन, खेदेर पठाइदियो। हेर्नुहोस्, बहिष्कार गरिदियो र ब्यालेटको पनि भयो के। त्यसकारण हामी वर्तमान सरकारलाई हेर्नुहोस् है, यो कहाँबाट गाइडेड भइराखेको छ, हेर्नुहोस् कहाँबाट आयो के यो कुरा। यस्ता नचाहिने कामको पछाडि चाहिँ नलाग्नलाई हामीले आग्रह गरिराखेका छौँ। हामीले यो संविधानको विरोध गरेनौँ भने, हामीले यो सरकारले गरेका गलत कामहरूको विरोध गरेनौँ भने सरकार कसरी सचिन्छ? नागरिकको तर्फबाट अहिले साँच्चै भन्दाखेरि संसद त प्रतिपक्षविहीन जस्तै छ। हेर्नुहोस्, प्रतिपक्षहरू के छ भने जसरी पनि यो सरकार ढाल्ने भन्ने अभियानमा लागिराखेका छन् भने जनताले के छ भने यो सरकार चलोस्, यो सरकारले जनतालाई डेलिभरी दियोस्, होइन, घाँस बाँस कपासको ग्यारेन्टी गरोस्, रोजगारीको ग्यारेन्टी गरोस् र देश के छ भने समृद्धि र विकासको युग आरम्भ गरोस् देशले भनेर सोचेर बालेन सरकार भनेर सबैले समर्थन गरिराखेका होइन। त्यसकारण यसमा के छ भने प्रधानमन्त्री यो पनि बेखबर बस्न पाइन्न, राजसभाका सभापति रविजी पनि बेखबर बस्न पाइँदैन। हेर्नुहोस्, यदि यो संविधानको विरोध गर्न पाइन्न भनेर यो ड्राफ्ट अगाडि बढ्यो भने नि यसको ठुलो मूल्य चुकाउनु पर्छ उहाँहरू।
होइन, बोल्न दे सरकार भन्थे महानगरमा मेयर हुँदै गर्दा बालेनहरूले यो व्यवस्था विरोधीलाई मुखमै बुझो हालिदिन्छन् र यो मिडिया ट्रायल हो कि के हो?
हो
बालेनलाई पनि अन्य शक्तिले घेराबन्दीमा पार्यो पछिल्लो समय।
होइन, यो त
बालेनले त यो प्रेस स्वतन्त्रतामाथि कुनै औँला उठाउँदैनन्, बोल्न दे भन्ने आफै नारा लिएर आएकै हुन्, गरिबको बोलिदिने चमेली कोही छैन भन्ने गीत घन्काएको पनि हो।
उहाँको गीतै थियो, उहाँको गीतै थियो, फेसबुकमा स्ट्याटसै आएको थियो।
बालेनलाई नि कसले यहाँ घेराबन्दीमा पार्यो कि क्या?
होइन, यसरी घेराबन्दीमा पर्न पाइँदैन। त्यसकारण हामीले के भनिराखेका छौँ सरकारलाई, यसको मोडल फेर भनेर भनिराखेका छौँ हामी त। विकास बजेट जुन 20-21% को विकास बजेट छ त्यो फेर, त्यसलाई 40-45% पुऱ्याऊ, 50% पुऱ्याऊ हामीले भनिराखेका छौँ। र जहाँसम्म के छ भन्दाखेरि अहिले सरकारको विरोध गर्नुहुन्न भनेर हामीले भन्यौँ, त्यो भन्दा भन्दै अहिले 100 दिन सरकारको पुगिसक्यो होइन। सरकारले राम्रा कामहरू गरोस् भन्ने हाम्रो चाहिँ अपेक्षा छ। सरकारले केही राम्रा काम पनि गरिराखेको छ होला कि
केही होइन, राम्रो काम गरिरहेछ नि।
हो
यहाँ बालेन सुदन रविको बोन्डिङ मिलेको छ। बालेन सुदन त झन् अर्जुन कृष्ण भएर भ्रष्टाचारीहरूलाई कराप झ्याप पारिरहेछन्। के नराम्रो काम गरेर होइन, सबै राम्रो काम गरे होइन।
होइन, त्यो त होइन, त्यो त राम्रो काम हो। तर यो जुन छ नि अहिले विरोध गर्नै नपाउने, संविधानको वा गणतन्त्रको विरोध गर्नै नपाउने भन्ने ड्राफ्ट चाहिँ हेर्नुहोस् है, अत्यन्त लोकप्रिय हुन् उनी कानुन मन्त्री। कानुन मन्त्रीबाट त्यो काम भएको छ भनेर म चाहिँ सोच्न सक्दिनँ, मलाई अहिले पनि विश्वास लागिराखेको छैन। तर त्यो आयो भने नि त्यही रूपमा आयो जुन रूपमा अहिले हल्ला भएको छ नि, त्यही रूपमा आयो भने उहाँहरूले ठुलो मूल्य चुकाउनुपर्छ। हेर्नुहोस्,
सबिता गौतमले पनि यो गलत गर्दै थिइन्, यदि सत्य हो भने यो कुरा।
त्यो हो भने गलत हो, त्यो हो भने गलत हो। त्यसकारण हाम्रो आग्रह के छ भने यो लोकप्रिय मिडियाबाट, उहाँ लोकप्रिय सांसद पनि हो, हेर्नुहोस् चितवनबाट जित्नु भएको छ, यहीँ 2 नम्बरबाट पनि जित्नु भएको छ होइन, बुझ्ने मान्छे हो, शालीन मान्छे हो।
त्यत्रो रेणु दाहाललाई हराउनु भयो नि।
त्यसकारण हाम्रो आग्रह के छ भने यो जुन स्टन्ट भइराखेको छ नि, यो किन भइराखेको छ, यो के हो भनेर चाहिँ पार्टी र सरकारले चाहिँ यसको बारेमा नागरिकलाई आश्वस्त पारोस् भनेर तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत हामी आग्रह गर्छौँ, विनम्रतापूर्वक हामी आग्रह गरेका छौँ। अहिले हामीले के छ भने देशमा स्थिरता चाहेको, राजनीतिक स्थिरता रहोस् र के छ भने समृद्धि र विकासको यात्रा चाहिँ यो देशले आरम्भ गरोस्। नागरिकले चाहिँ के छ भने सब्सिडी पाउन्। हेर्नुहोस्, शिक्षामा सब्सिडी दिनु पर्यो। हेर्नुहोस्, शिक्षामा ठिक छ, विपन्नहरूलाई निःशुल्क गर्ने हो भने पनि त्योभन्दा माथिको वर्ग पनि त छ त, जसलाई गाह्रो गाह्रो छ त होइन, उनीहरूलाई चाहिँ के छ भने सब्सिडी दिनु पर्यो। आम नागरिकलाई सब्सिडी, कर्मचारीको तलब बढ्यो अरे, नागरिकको के बढ्यो भन्नुहोस् त, के बढेको छ? र यो के छ भने आम नागरिक, सबै नागरिक, यो चाहिँ के भने यो राजसभाको मात्रै सरकार होइन। हेर्नुहोस्, यो सरकार तपाईँ हाम्रो सबैको सरकार हो। त्यसकारण हाम्रो आग्रह के हो भन्दाखेरि यो सबैको सरकार हो भने त यसले सबैका समस्याहरूलाई सम्बोधन गर्न पर्यो नि त, सबैलाई राहत दिनु पर्यो नि त। त्यसकारण त हामीले के भने हो भने बिजुलीमा लगाएको जुन चाहिँ नि त्यो 5% जुन कर छ त्यो कर नलगाऊ भनेको हो।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न रञ्जन सर, भ्रष्टाचारीका नाइकेहरू कराप ज्याप होइन, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई त हिजो फेरि म्याद थपेको छ, अब बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्चले खारेज गरिदियो।
शिक्षा
त्यस्ता त कति कति अब पक्राउ पर्ने लिस्टमा त्यहाँ फाइलै तयार भइसक्यो अरे, सुदन बालेनले तयार गरिसके अरे। यता हत्याराका नाइके लक्ष्मी महतो कोइरीहरू, एमालेको पूर्व सांसदहरू पनि कराप झ्याप भयो भने यसलाई राम्रो पाठोले हेर्न सकिएन अब।
होइन, यो त अगाडि नै चलिराखेको केस थियो, कुइरीजीको त अगाडि नै चलिराखेको केस हो, अहिले फैसला भयो। अब त कार्यान्वयन गर्ने पाटोमा कार्यान्वयन गर्ने निकायले गर्छ
होइन, पहिला त एमाले ओलीले शक्ति र पावरको भरमा रोकेको हो नि त। मधेस आन्दोलनको बेला सशस्त्र प्रहरीका असही थमन विकलाई त खेदी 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 हिलोमा लगेर भाला रोपी रोपी मारेको होइन। यिनीहरू हत्यारा होइन, यिनीहरूलाई कराप ज्याप पार्नु सही छ कि छैन बालेन सरकारले, सुदन गुरुङहरूले?
होइन, त्यो त हत्यारा हो भनेर अदालतले भनिदिइसक्यो। त्यसमा के छ भने कार्यान्वयन भएको हो। त्यस बेलामा के छ भने अनुसन्धान निकाय वा कार्यान्वयन गर्ने निकाय चाहिँ के थियो भन्दाखेरि हस्तक्षेपमा परेको थियो के, ऊ गुमराहमा परेको थियो, उसले आफ्नो कर्तव्य गरिराखेको थिएन। अहिले चाहिँ के वातावरण आयो भन्दाखेरि अब अदालतबाट भएका फैसलाहरू, हत्याका सन्दर्भमा भएका फैसलाहरूको कार्यान्वयनको पाटोमा चाहिँ के छ भने प्रहरी सजग देखिएको छ। हेर्नुहोस्, यसमा चाहिँ यो के छ भने सरकारको सजगता हो हेर्नुहोस्। र सधैँ सधैँ राजनीतिमा के छ भन्दाखेरि एउटै सरकारको वा एउटै दलको प्रभाव पनि हुँदैन। त्यसकारण हामीले के भनिराखेको हो भने लोकतन्त्रका जुन मूल्य मान्यता छ नि, कार्यपालिका, न्यायपालिका र अदालतको सर्वोच्चता जुन छ, यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ यसको परिभाषा भएको छ हेर्नुहोस्। यो
सुकुम्बासी विष्णु पौडेल होइन, उनी छुटेनछन् सुकुम्बासी अरबपति। हिजो अदालतले त बन्दी प्रत्यक्षीकरणको रिट पनि खारेज गरिदियो, कसरी लिनु भएको छ?
होइन, त्यसमा त अनुसन्धान भइराखेको छ होइन। अब अनुसन्धान भइराखेको विषयमा चाहिँ हामीले के छ भने हस्तक्षेप गरेर बोल्दैनौँ हेर्नुहोस्। हामी बोल्दैनौँ। हामीले के छ भने निकायले कसरी अनुसन्धान गरिराखेको छ त्यसलाई हेरिराखेका छौँ
होइन, 52 सालको त सुकुम्बासी हो नि त, अझ आठाने पौडेल भनेर ट्यागै लाग्यो। ललिता निवासको जग्गा आठाना छोराको नाममा सारे रहेछन्, फिर्ता गरे।
होइन।
एउटा बुटवलतिर एउटा तपाईँको सामान्य कृषकको नाममा 35 बिघा जग्गै हानेका रहेछन्, त सेयर कित्ता त करोडौँ करोड भनेर अरबपति रहेछन्, कसरी हुन्छ यस्तो?
होइन, भ्रष्टाचारका सवालमा त सरकार निर्मम भयो नि त। यसले के छ भन्दाखेरि जेन्जी आन्दोलनको आदेश के छ भन्दा सुशासन देऊ, भ्रष्टाचार रोक भनेर भने होइन। त्यसकारण त्यो मेन्डेटमा अहिले सरकारले काम गरिराखेको छ, त्यो ठिक छ। तर विभेद किन भनेर त अहिले संसदकी आमा एकजना होइन, के खतिवडा भन्ने एकजना संसद सायद होला, खतिवडा हो कि के, मैले त्यो नाम बिर्सेँ ती शहीदको, हो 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 रसी खतिवडा कि आमा अहिले पनि संसदमा उहाँले बोल्नु भएको छ र उहाँले आइजी साहब गृहमन्त्रीहरू भएको समितिको बैठकमा उहाँले के भन्नुभयो भन्दाखेरि किन विभेद होइन, पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई समात्दा चाहिँ एकदम पछि पछि लगेर हस्पिटलमा राख्ने अनि हस्पिटलबाट छोडिदिने होइन, हतकडी नलाउने, अनि साना फाच्चे फुच्चेहरूलाई सार्वजनिक केसमा सार्वजनिक मुद्दामा वा राजनीतिक केही कार्यक्रमहरूमा गएको भरमा चाहिँ एकदम हत्कडी लाएर घुमाउने, यो विभेदको अन्त्य कहिले हुन्छ भनेर उहाँले जुन प्रश्न गर्नुभयो नि, यही हो।
जेन्जी सहितको आमा रसी खतिवडा क्या आमा हतकडी नलाउने होइन।
यो प्रश्नको उत्तर चाहिँ यो सरकारले दिनुपर्छ। अब
हेर्नुहोस् त, अब ओली प्रचण्डहरू अतालिएका, यहाँ कतिले भनिरहेका छन् स्लिपिङ ट्याब्लेट खाएर पो निदाउँछन् रे भन्ने कुरा।
होइन होइन, त्यो अतालिने नअतालिने भन्ने कुरो छैन, तर सुशासनका कुरामा र भ्रष्टाचार रोक्ने कुरामा सरकार चाहिँ के छ भन्दाखेरि कठोर हुनुपर्छ।
पक्राउ पर्ने डर भएछ नि त अब अहिले।
सरकार बहकिनु हुन्न। अनि यो सरकारले अहिले जुन किसिमको ड्राफ्ट ल्याइराखेको छ भने जुन हल्ला आइराखेको छ नि, गणतन्त्रको विरोध गर्यो भने चाहिँ 25 वर्ष जेल भनेर, यो स्टन्ट गर्नुहुन्न, यो गलत कुरा हो।
होइन, ओली प्रचण्ड किन डराए, किन बालेन विरुद्ध विष वमन गरिरहेछन् पछिल्लो समय?
यसको त होइन, यो उनीहरूले चलाएको हल्ला पनि हुनसक्छ हेर्नु, किन भन्दा नागरिकलाई आन्दोलित बनाउनलाई यो विषय उठान गरेको पनि हुनसक्छ
होइन, किन अतालिरहेछन्? पक्राउ पर्ने डरले नि हो।
होइन। त्यो त भ्रष्टाचारका सम्बन्धमा सरकार कठोर भएको छ।
नाम जोडिएको छ पटक पटकका काण्ड फाइलहरूमा प्रचण्ड ओलीहरूको।
त हामीले भनेका छौँ नि, भ्रष्टाचारका सवालमा जोसुकै होस्, वर्तमान राष्ट्रपति भए पनि कारवाही गर बालेन, कारवाही गर सरकार भनेर हामीले भनिराखेका छैनौँ। यो चाहिँ के हो भन्दाखेरि सरकारलाई सपोर्ट हो नि त। किन भन्दा
यता विष्णु पौडेल पक्राउ पर्ने साथ ओलीको रुवावासी, बालेनमाथि काउन्टर एट्याक प्रहार विष वमन, अर्कोतर्फ अजय सुमार्गीको पासपोर्ट रोक्का सरकारले गर्ने साथ प्रचण्डको उस्तै विष वमन बालेनमाथि हुङ्कार भनेपछि केही न केही साँठगाँठ छ यहाँ, अतालिसके।
हेर्नुहोस्, अहिलेको सरकारलाई के छ भने काम गर्न पनि कठिनाइ छ। हामीले त्यसैले त भनिराखेका छौँ नि, यो संविधान फाल्नुपर्छ। र अहिले के छ भन्दा ब्युरोक्रेसी र अनुसन्धान निकायले हेर्नुहोस्, सरकार जुन स्पिडमा चलिराखेको छ नि त्यही स्पिडमा सरकारलाई सहयोग गरिराखेका छैन। त्यस कारण त यो कामहरू चाहिँ के भने अल्झेको छ होइन। ठुल्ठुला नेताहरूलाई भ्रष्टाचारमा लिएर जाने अनि गार्ड पछाडि लाए जस्तो चाहिँ प्रहरी पछाडि लाग्ने, अनुसन्धान निकाय पछाडि लाग्ने, अनि हस्पिटलमा राख्ने, अनि अदालतले हेर्नुहोस् कुन अदालत हामी भन्दैनौँ होइन, अनि अदालतमा रिट पर्ने, अनि अदालतले चाहिँ के छ भन्दाखेरि उहाँलाई पक्राउ गरेको मिलेन छाडिदेऊ, बाहिर राखेर अनुसन्धान गर भन्ने कुराहरू त अहिले व्यवहारमा देखिराखेका छन् नि। हामी कसैप्रति बायस होइन, हामी के भन्छौँ भन्दाखेरि अहिले पनि अदालत चाहिँ सर्वोच्च रहनुपर्छ हामीले भनिराखेका छौँ। तर के छ भने यस्तो किसिमको फैसला आइराख्दाखेरि त आज ती शहीदकी आमाले हेर्नु हतकडी चाहिँ कसका लागि हो भनेर बोल्नुभयो कि बोल्नु भएन। त्यसकारण त्यो विभेदको अन्त्य गर्ने एसोरेन्स चाहिँ यो सरकारले दिनुपर्छ, संसदमा आएर जवाब दिनुपर्छ।
होइन, बालेन विरुद्ध यहाँ सुन्नुहोस् न, बालेन विरुद्ध वाम मोर्चा भनेर त एक मञ्चमै सेयर गरिसके, वाम मोर्चा एउटै पार्टी बनाउने भन्छन्, विष वमन गरिरहेछन्।
अब
विशेष गरी त त्यो कोर टिममा पूर्व राष्ट्रपति पनि सामेल भएकी छन्, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भनेर नारा लगाएका छन्। यसले चाहिँ बालेन सरकारलाई कतिको असर छ?
हेर्नुहोस्, यसले असर पार्दैन। मैले फेरि राज्यसभाका सभापति रवि लामिछानेजीलाई फेरि म स्मरण गर्छु। हेर्नुहोस्, उहाँले भन्नुभएको थियो जब हामी एक्लै भिड्छौँ नि भ्रष्टाचारका विरुद्धमा सुशासन दिने सवालमा र जब जनताले हामीलाई साथ दिनेछन् नि त्यस बेलामा तपाईँहरू सबै एउटै मञ्चमा हुनुहुन्छ, त्यस बेला पनि हामीलाई परवाह छैन, एउटै मञ्चमा तपाईँहरू हुनुहोस्, हामी एक्लै तपाईँहरूसँग चुनाव लड्छौँ भनेर उहाँले भन्नुभयो र साबित गरिदिनु भयो नि। अहिले हेर्नुहोस् त चोचोमोचो कस्तो थियो हेर्नुहोस् त, एक्लै अर्काको नाम लिएपछि कुल्ला गर्ने स्थिति थियो के होइन। अब त्यो स्थितिका मान्छेहरू त्यो त आइराखेको छ त अहिले मिडियाहरूमा छताछुल्ल भएर आइराखेको छ, तर उहाँहरू अहिले के छ भने अङ्कमाल गरिराख्नु भएको छ।
हेर्नुहोस् प्रचण्ड अतालिएका, अहिले मिलौँ, एकछिनमा मिलौँ, मध्यराति मिलौँ, मिलिहालौँ, बालेन सरकारलाई कर्यापझ्याप पारिहालौँ, लडाइहालौँ, यो तानाशाही भयो, खेदौँ भन्छन् त।
हो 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 र हो हो र म तपाईँलाई स्मरण गराउन चाहन्छु, हेर्नुहोस् प्रचण्डको सरकार र रवि गृहमन्त्री भएको जुन सरकार थियो नि, त्यो सरकार एमाले काङ्ग्रेसले ढाल्दाखेरि यिनीहरू त सडेको आलु रहेछ, यिनीहरू चाहिँ भ्रष्टहरू रहेछन्, यिनीहरू चाहिँ अपराधीहरूलाई चाहिँ के चाहिँ भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेर यिनीहरू मिलेका हुन्। त्यस कारण यो भ्रष्टाचारको संरक्षण गर्न बनेको यो सरकार चाहिँ मध्यरातमा गएर अपवित्र गठबन्धनबाट यो सरकार बनेको छ। म अब जनताको माझमा आउँछु, उस्तै परी म जङ्गल पनि जान्छु भनेर त्यो भ्रिकुटी मण्डको कुनामा उभिएर भाषण गर्ने प्रचण्ड अहिले कहाँ छन्? म यी प्रचण्डलाई अहिलेको जो एकता हुनुपर्छ, आजै हुनुपर्छ, भोलि हुनुपर्छ भन्ने प्रचण्डलाई म ती प्रचण्डको, त्यो प्रचण्डको बोली सम्झाउन चाहन्छु के
होइन, केसम्म भन्न भ्याए प्रचण्डले भने राजालाई त हामीले घिसारेर सडकमा ल्याएका हौँ, रवि बालेन त ढोडको लौरो हो, पिटिक्क चिमटेर भाँचिदिन्छौँ भन्नेसम्मको धाक धम्की दिए फेरि।
तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, राजालाई हटाउने कुरामा उनीहरू साँची बसेका हुन् के। यो त गाइडेड थियो नि, यो त विदेशी हस्तक्षेपको कारण, एउटा विदेशी डिजाइनका कारण। हेर्नुहोस्, सात दल र राजाका बिचमा त 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो, राजतन्त्रलाई चाहिँ युगौँ युगसम्म राख्ने भनेर त्यो सम्झौताको 5 बुँदे सम्झौताको चौथो बुँदामा सहमति भएको थियो। त्यो लिखित दस्तावेज छ के, आवश्यक पर्दा त्यो दस्तावेज चाहिँ राज्यका पक्षमा निक्लिन्छ, राजाका पक्षमा निक्लिन्छ। हेर्नुहोस्, नेपाली जनताले न्याय पाइराखेको ठाउँमा श्री 5 ज्ञानेन्द्र पनि एउटा नेपाली नागरिक हुन् नि, र शाहवंशसँग चाहिँ नेपाल एकीकरणको पनि एउटा चाहिँ नि जुन भावना जोडिएको छ नि होइन, यो शाहवंश र नेपाली जनता, यो शाहवंश र नेपाल से यो सेनाको चाहिँ जुन लेगासी छ नि, यो एउटा जोडिएको छ। हेर्नुहोस्, त्यस कारण यसले के भनिराखेको छ भने यो धेरै दमन भयो, प्रतिशोधको शिकार भयो रविजी होइन, धेरै दमन भयो, बालेनलाई काम गर्न दिएन भनेर रवि र बालेनको गठबन्धनलाई अहिले बहुमत दिया होइन।
होइन, त्यति कमजोर छन् प्रचण्डले आकलन गरे जस्तो रवि बालेनहरू पिटिक्क भाँची जाने, सडकमा घिसारेर यी कम्युनिस्टहरू वाम मोर्चाहरूले ल्याइहाल्ने, प्रचण्डहरूले ल्याइहाल्ने जस्तो त्यति निरीह छन्, कमजोर छन् के धम्काइरहेछन् यिनले?
त्यस होइन, त्यो कमजोर होइन, कमजोरको कुरा त मैले भनिहालेँ नि। यो सरकारले यदि हिन्दू राष्ट्र र संवैधानिक राज संस्था सहितको प्रजातन्त्रलाई स्थापना गर्यो भने नि यो सरकारलाई 50 वर्षसम्म कसैले हल्लाउन सक्दैन। म आग्रह गर्छु प्रचण्डलाई, हेर्नुहोस्, उहाँहरू जोडिनु भयो त्यो गठबन्धनमा बस्नुभयो भने नि यसपल्ट रुकुमबाट जिते होइन प्रचण्डजीले चुनाव, अर्कोचोटि रुकुमका जनताले प्रचण्डलाई यो त नाटककार रहेछ, हिजो मिल्दिनँ भनेको थियो, सत्यका पक्षमा बोल्छु भनेको थियो, भ्रष्टाचारको विरोध गर्छु भनेको थियो, आज त यिनीहरू सबै किन मिले भन्दा आफ्नो भ्रष्टाचारको फाइल खुल्छ भनेर मिलिराखेका छन् भनेर जनताले नाङ्गेजार बनाएर खेद्ने अवस्था नआओस्।
होइन, त्यति कमजोर छन् त प्रचण्डले आकलन गरे जस्तो रवि बालेन अहिलेको स्थितिमा।
होइन, त्यो त पुरै गलत छ। उनीहरूले गरेको आकलन त मिल्दै मिल्दैन
ए भनेपछि धाक धम्की दिँदैछन् प्रचण्डले।
होइन। त्यो धाक धम्की पनि होइन, त्यो
नारी रवि बालेनको नारी छामेका छैनन्, बेलुनमा हावा भरेर यसलाई बम हो भन्ने टाइपले धाक धम्की दिँदैछन् होइन?
होइन, त्यो त सपनामा मान्छे कराउँछ नि डरले, त्रस्त भएर, त्यो त्रस्त भएर विक्षिप्त भएर त्यो कराएको त्यो क्रन्दन हो के हेर्नुहोस्। त्यस कारण त्यसलाई चाहिँ के छ भने राजनैतिक डर धाक धम्की पनि नमानौँ के। अहिले त ल दिने हो धम्की दिने भने प्रतिपक्षले भन्नु पऱ्यो नि संसदमा, सरकारले गरेका यो गलत कामका विरुद्धमा वा जनताको के अरे जनतालाई दिने दिनादुनका जुन जनताको भान्सा महँगो भएको छ होइन, त्यो महँगीका विरुद्धमा विपक्षी दलहरूले आवाज उठाएको तपाईँले सुन्नु भएको छ? सुनिया छैन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब जनताको पक्षमा तेस्रो शक्ति भनेको यो बौद्धिक विद्रोह हुन्छ अब यो मुलुकमा। हेर्नुहोस्, यदि सरकार फेरि पनि यो सरकारले प्रजातन्त्रका नाममा, जनतालाई डेलिभरी दिने नाममा त्यसमा ढिलाइ गर्यो भने हामी खबरदारी गर्छौँ। र जहाँसम्म के छ भने अहिलेको बौद्धिक जगतको, पुरै बौद्धिक जगतको साथ चाहिँ यो सरकारलाई रहन्छ।
होइन, जस्तो एउटा यहाँ सुन्नुहोस् है मदन यहाँ सुन्नुहोस् है रञ्जन सर, यहाँ सुन्नुहोस् है, मदन भण्डारीको हत्यारा पत्ता नलगाउने होइन, शीर्ष 4 पूर्व प्रधानमन्त्री लगायत मदन भण्डारीकै अब धर्मपत्नी विद्या भण्डारी दुई दुईचोटि देशको राष्ट्रपति पनि हुनुभयो।
हामी अझै केही समय सरकारलाई के छ भने सद्बुद्धि होस्, सरकारले देशको समृद्धि र विकासलाई अगाडि बढाओस् भनेर हामीले शुभकामना दिइराखेका छौँ अझै पनि।
पटक पटक अब सहकर्मीहरू भयो नि त, तपाईँको ओली होस्, माकुने होस्, झलनाथहरू, मदन भण्डारीको प्रधानमन्त्री पनि खाइसके, उनको हत्यारा पत्ता लागेन, अझ देश बनाउँछु भन्छन्। यो पत्ताइदिने जनताले 33 वर्ष 32 वर्षसम्म पत्ता नलाउनेले देश बनाउँछ अब?
होइन, उनीहरू त देश बनाउने भए त हामीले 36 वर्ष हेऱ्यौँ त उनीहरूको शासन। उनीहरूले देश बनाउँछन्, उनीहरू त देश लुटे नि। त्यो देश लुटेका हुनाले जेन्जी विद्रोह भएको हो नि। यो देशलाई सुशासन चाहियो भनेर, यो देशलाई समृद्धि र विकासको बाटोमा लानु पर्यो भनेर, यो देशमा भ्रष्टाचार रोक्नु पर्यो, नभए देश चाहिँ के छ भने छतबेछत हुने भयो भनेर भने होइन, हाम्रा साधनहरूको दोहन भयो भनेर भने होइन। हेर्नुहोस् त अहिले कसले कसले सम्पत्ति कमायो भन्दा त्यही नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र रहेका प्रभावशाली नेताहरू कहाँबाट कहाँ पुगे होइन, त्यो तथ्यले देखिराखेको छैन। त्यस कारण यस कुरामा चाहिँ के छ भने सरकार साँच्चीकै निर्मम हुनु पर्यो र यो सरकारलाई र रासोपा दललाई जुन किसिमले जनताले विश्वास गरेको छ, जस्तो हामी सबैले यो सरकार हाम्रो पनि भनेर भनिराखेका छौँ नि, यो कुराको गम्भीरतालाई बुझेर सरकारले खेलाची चाहिँ नगरोस्। यो सरकारलाई गल्ती गर्ने छुट छैन।
जस्तो हेलिकप्टरबाट भागेर ज्यान बचाएका ओली, अझ तपाईँको झापा क्षेत्र नम्बर 5बाट बालेन शाहसँग 50,000 भन्दा बढी मतले पराजित ओली, एक किसिमले मट्टीमै मिल्न लागेका ओली फेरि जुरुक्क उठे। बालेन सरकार विरुद्ध विष भवन गर्दैछन् ओलीले पनि। हामी अलिकति धक्का खाएको हो, लडेको हो, मरेको होइन, जुझ्न तयार छौँ बालेन भन्छन् त ओली पनि।
होइन, यो अन्तिममा बलिराखेको दियो हुन्छ नि, त्यसको कस्तो हुन्छ हेर्नुहोस् त, फ्लेम लास्टको त्यो बक बक भएर बल्छ नि, यो त्यस्तै हो अहिले।
ओहो,
अब उहाँहरूले चाहिँ नि सुध्रिनु भएन, उहाँहरू सच्चिनु भएन, अझै पनि देश र जनताको पक्षमा उहाँहरू बोल्नु भएन भने नि उहाँहरूको सिद्धिने तयारी हो। यो अन्तिम निम्ने बेलाको बत्ती धपधप हुन्छ अरे के, त्यो मात्रै हो।
ए
त्यसकारण त्यो धङ्धङ्गी त्याग दिनुहोस्, हिजोको धङ्धङ्गी।
मर्ने बेलामा कमिलाको प्वाख आउँछ भने जस्तै भयो ओलीलाई पनि।
हिजो हामी के थियौँ भने त्यस्तै हो। अनि त्यो के जाति कराउने एउटा चाहिँ नि के अरे जनावर छ नि, त्यो चाहिँ जङ्गल छोडेर सहर पस्छ अरे नि, त्यही सहर पस्छ।
सेललाई दशा लागे सहर पस्छ।
त्यसकारण त्यो काम नगर्नका लागि हेर्नुहोस्, पुरानो दल हो, एउटा इतिहास बोकेको दल हो। हाम्रो आग्रह के छ भने पुराना दलहरूलाई पनि त्यहाँभित्र पनि देशभक्त साथीहरू छन्, राम्रा साथीहरू छन्, असल साथीहरू छन्, जनताको लागि राजनीति गर्दैछौँ भन्ने साथीहरू छन्। ती साथीहरूलाई हामी के भन्छौँ भने अब त्यो नेतृत्व, पुरानो नेतृत्वलाई फाल्नुहोस् र तपाईँहरू नेतृत्वमा आउनुहोस् र सहकार्य गर्नुहोस् देश बनाउने सवालमा।
तर यहाँ सुन्नुहोस्, देश बनाउने भनेको एमाले नि हो, सुखी नेपाली समृद्ध नेपाल बनाउने पनि एमाले हो भनेर छाती पिट्छन् ओली।
अनि बनायो त, बन्यो त, त्यो त तथ्यमा आइराखेको छ त। हामीले त्यसलाई प्रश्न पारिराख्नु पर्दैन। हेर्नुहोस्, जनताले प्रश्न पारिदिए नि, ब्यालेटको किन भयो उहाँहरूका विरुद्धमा, किन उहाँहरू चाहिँ हार्नुभयो 50,000 मतले। हेर्नुहोस् त, एउटा दल हो र 9-9वटा दलको चाहिँ नि अध्यक्षहरू चाहिँ एउटै दलका कार्यकर्ताहरू। चुनाव लड्ने बेलामा त उहाँहरू त राष्ट्रसभाको कार्यकर्ता हो नि, त्यो उम्मेदवारहरू त उहाँहरूले हराउनु भएको हो कि होइन? धेरै ठाउँमा त के छ भने जमानतै जफ्त गराइदिएको छ। त्यसकारण अझै पनि उहाँहरूले यो तथ्यलाई पनि के नजरअन्दाज गरेर है हामी चाहिँ के छ भन्दाखेरि हामी यो सरकार ढाल्दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो भने नि मान्छेले चाहिँ पत्याउनेवाला छैन, नेपाली नागरिकले चाहिँ पत्याउनेवाला छैन। र त्यो चाहिँ के छ होइन, सङ्गठन कहाँ गयो त, कहाँ गयो?
सुदृढ सङ्गठन भएको पार्टी हो भन्छन्, नेता मात्रै छन् अन्तिममा होइन।
सङ्गठनमा भएका सबैले भोट हाले त उहाँहरूलाई
अहिले नेता मात्रै रहे, कार्यकर्ता अन्त पुगिसके, तर पनि अझै दर्बिलो र सुदृढ सङ्गठन भनेको एमाले हो भन्छन् ओली।
हो होइन? त्यस कारण मैले भनिनँ, भन्नलाई नि मान्छेले, विक्षिप्त मान्छेले जेसुकै बोल्न सक्छ। हेर्नुहोस्, त्यसकारण हाम्रो आग्रह के छ भन्दाखेरि अब यो सरकारलाई चाहिँ नचलाउनुहोस्।
तर अर्को ओलीको यहाँ सुन्नुहोस्, ओलीको अर्को डरलाग्दो आरोप छ नि त, राजा फाल्नको निम्ति वाम मोर्चाहरू मात्रै मिलेनौँ, गैर वाम मोर्चाहरू पनि मिल्यौँ, काङ्ग्रेस पनि मिल्यौँ, अब बालेन फाल्न पनि सबै मिल्छौँ भन्छन् नि।
अब देशले स्थिरता चाहेको छ अब होइन। उहाँहरूले अहिले भन्नुभयो राजा हामीले फालेको भनेर होइन, उनीहरूले राजा फालेको जुन गलत काम गरे र मुलुक लुट्ने काम गरे नि, त्यसैले उनीहरूलाई नेपाली जनताले फाले नि। अहिले फाले कि फालेनन्? यो हो भदौ 23-24 को जेन्जी विद्रोहले उनीहरूलाई फाल्यो कि फालेन? किन भन्दा राजा फाल्नु गलत थियो भन्ने कुरा चाहिँ त्यो आन्दोलनले चाहिँ सन्देश दिएको छ नि। र त्यो जेन्जी आन्दोलनले जुन कुरा उठाएको छ नि, सुशासन र भ्रष्टाचारको विरोध भन्ने, त्यो भनेको त पृथ्वीनारायण शाहले त्यस बेलामा बोलेको त्यो शब्द हो के। त्यसकारण त्यो पृथ्वीनारायण शाहको त्यो भावनालाई सदर गरे थियो जेन्जी आन्दोलनले। र के छ भने त्यो पृथ्वीनारायण शाहको त्यो भावनालाई बोक्दैछ अहिलेको सरकारले, बोक्दैछ राजसभाले।
ए भनेपछि बालेन सरकार, बालेन सुदनहरू पनि पृथ्वी पथमै छन्।
पृथ्वी पदमै छन्, त्योभन्दा बाहिर त विकल्पै छैन के। त्यसकारण हामीले के भनेका छौँ भने यो मुलुकको मौलिक सिद्धान्त हो, जुन धरातललाई यिनीहरूले टेकेनन्, यिनीहरूले ग्रहण गरेनन् भने नि यो सरकार सफल हुँदैन। त्यसकारण त हामीले सरकारलाई के भनिराखेका छौँ भने संविधानको चाहिँ नेपाली जनताले विरोध गरे र यो संविधान बोकेर यो सरकार अगाडि बढ्न सकेन भने यो संविधान पनि फाल्नुपर्छ कि देशको समृद्धि र विकासका लागि। हामीले त्यो भनिराखेका छौँ।
तर काम त गरिरहेछन् नि बालेन सुदनहरूले, होइन?
होइन, तर जसरी काम हुनुपर्थ्यो नि त्यसरी काम भइराखेको छैन नि। ब्युरोक्रेसीले अहिले साथ दिएको छ सरकारलाई, होइन? इभन न्यायालयहरूले पनि सरकारलाई अहिले साथ दिइराखेको स्थिति छैन। र अनुसन्धान निकायले पनि अहिले हेर्नुहोस् है, अनुसन्धान निकायका बारेमा पनि होइन, जस्तो अख्तियारकै बारेमा पनि अहिले आएको छ नि, टिप्पणी भइराखेका छन् नि, होइन? कति केस चाहिँ के छ भने हामीलाई थुनेर दबाब दियो भनेर पनि आइराखेका छन्। उहाँहरूले स्पष्ट रूपमा बोल्नु भएको छैन, तर मिडिया ट्रायल वा मिडिया स्टन्ट त भइराखेको छ नि। अनि कतिपय केसमा हामीले यो केस चाहिँ चलाउन खोजिराखेका थियौँ, प्रधानमन्त्री कार्यालयले हामीलाई रोक्यो भनेर चाहिँ मिडिया ट्रायलहरू अहिले भइराखेका छ नि। यसले के छ भन्दाखेरि अहिलेको वातावरणलाई धुमिल पार्ने प्रयत्न चाहिँ भइराखेको छ, गम्भीर षड्यन्त्र चाहिँ भइराखेको छ अहिले
होइन, अब भट्टाभट यहाँ सुन्नुहोस् है, भट्टाभट यहाँ ठुला माछा भनिएको छ, त्यो माछाको पनि जल प्राणी हो, त्यसलाई अपमान नगरौँ भन्ने किसिमको धारणा पनि आउँछ पछिल्लो समय। यी भ्रष्टाचारका नाइकेहरू ठुला माछाहरूको फाइल त खोल्नुपर्छ भन्ने अडान छ जनताहरूको अहिले।
एकदम छ। र त्यो कुरामा चाहिँ के छ भने सरकारले कतै खुट्टा कमायो कि भन्ने कुरा आइराखेको छ अहिले। त्यसकारण हामी सरकारलाई के भनिराखेका छौँ भने निकायमा जिम्मेवार व्यक्तिहरू राख्नुहोस्। हेर्नुहोस्, प्रहरीमा पनि 101 एक्सपर्टहरू छन् नि त, भन्दा त्यो के छ भने अगाडिबाट प्रभावित नभएका अनुसन्धान निकायहरू जुन छ त्यो किसिमको बनाउनु, सक्षम बनाउनुहोस् निकायलाई, अदालतलाई पनि त्यसरी सक्षम बनाउनुहोस्। र के छ भन्दा यो सरकारले सन्देश चाहिँ के दिनुपर्छ भन्दा अदालतमा पनि के छ भने पूर्व प्रधान न्यायाधीशले नै भने होइन, अदालतभित्र चाहिँ पैसाको चलखेल हुन्छ भनेर भने होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभयो हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर भने होइन।
शम्भु थापाले भने।
त्यो स्थितिबाट परिवर्तन गर्नु पर्यो नि त। देशलाई समृद्धि र विकासको बाटोमा लाने हो भने, देशलाई सुशासन दिने हो भने, र त्यति मात्रै होइन, हेर्नुहोस् हामीले साँच्चै आर्थिक क्रान्ति गर्ने हो भने एकपल्टको नेपाली सधैँको नेपाली भन्ने जुन अहिले चलिराखेको छ नि अभियान, त्यसलाई साथ दिनु पर्यो। त्यो भनेको के छ भने सम्पूर्ण नेपालीहरूलाई यो देशको समृद्धि र विकासको लागि हातेमालो गरेर अगाडि बढाउने कुरा हो कि होइन? राजा महेन्द्रले उहिले हेर्नुहोस् लाखौँ नेपालीलाई बर्माबाट यहाँ लिएर आएर चाहिँ के भने जग्गा बाँड्नु भएको थियो 4-4 बिघा। यो सरकारले चाहिँ अहिले के वंशजको नागरिकताको निरन्तरता दिन यो सरकारलाई केले रोकेको छ, के कहाँ षड्यन्त्र भइराखेको छ, त्यसलाई चिर्नुहोस् भनेर हामीले सभापति रवि लामिछानेलाई हामीले गम्भीर ध्यान आकर्षण गराउँछौँ।
तर सुकुम्बासीहरूलाई त यहाँ सुन्नुहोस् है,
र हामीले चाहिँ के छ भने बालेन शाहलाई पनि गम्भीर ध्यान आकर्षण अहिले गराइराखेका छौँ। यो चिज लिएर आउनुहोस् न। अहिले तपाईँ चाहिँ के छ भने यो गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष थुन्छु भनेर भन्ने ड्राफ्टहरू ल्याउने हो त
यहाँ सुन्नुहोस् है, सुकुम्बासीहरूलाई त जग्गा दिन थालेछ नि होइन? हिजो बर्दियाबाट सुरु गरेछ त सरकारले।
होइन। त्यो त राम्रो कुरा हो। त्यो ननापेको जुन जग्गाहरू थियो नापेर जो स्ववासी जग्गामा बसिराखेको छ उनीहरूलाई जग्गा दिने काम चाहिँ सरकारले जुन गरेको छ त्यो राम्रो सुरुवात हो। त्यसका लागि हामी सरकारलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ।
ओलीहरूको मुखमा पनि बुझो लाग्ने भयो होइन, सुकुम्बासीहरूको बिचल्ली बनाएको छ भन्दै थियो। अहिले जुन होल्डिङ सेन्टरबाट कोठा भाडा दिने व्यवस्था गरेर त निकालेको हो सरकारले, केही समयको लागि जग्गा दिने भनेकै थियो। जब जुन किसिमले ओलीले भनेका थिए बिजोग बनाएको रहन्छ होइन, काममै रहेछ नि सरकार, बालेन सरकार।
होइन, बिजोग बनाएको भए त सुकुम्बासीले आएर भन्नु पर्यो नि हाम्रो बिजोग भएको छ भनेर।